विश्वका धेरै विकसित राष्ट्रदेखि लिएर हाम्रो नेपालमा पनि कोरोना भाइरसले सबैलाई आतंकित बनाइरहेको छ। आज नेपाल लकडाउन भएको दशौं दिन भइसक्दा पनि नेपाल सरकारले हुँदा खाने वर्गहरूका लागि कुनै पनि प्रकारको प्रभावकारी राहतका कार्यक्रमहरू ल्याउन सकेको छैन। सरकारले जारी गरेको यो लकडाउनले गर्दा दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिकी चलाउने लाखौं नागरिकहरू रोजी रोटी नभएर भोक भोकै बस्न बाध्य छन्।
जानु हैन, फेरि आउनु होला, फेरि म दिन्छु है, नरुनुहोस् है, नरुनुहोस्। ठिक छ, यसमा 10 केजी चामल छ, 1 केजी दाल छ, कम परेपछि फेरि आउनु, फेरि म दिन्छु बहिनी है, टेन्सन नलिनु।
त्यस्तै काठमाडौँ लगायत देशैभरि रहेका सामाजिक सङ्घ संस्थामा आश्रय लिएर बसेका असहाय, अशक्त, मानसिक सन्तुलन गुमाएका, शारीरिक रूपमा कमजोर रहेका ज्येष्ठ नागरिक तथा अनाथ बालबालिकाहरूलाई भरणपोषण गर्ने लगायत दैनिक अत्यावश्यक सामग्रीहरूको चरम अभाव खड्किरहेको सन्दर्भमा नेपाल सरकारले उचित ध्यान पुर्याएको देखिँदैन। विशेष गरी नेपाली समाजको सहृदय दाताहरूबाट प्रदान गरिएको सहयोगले यस्ता सामाजिक सङ्घ संस्थाहरू चल्ने गरेका छन्। नेपाल लकडाउनले गर्दा धेरै मानिसहरू एक स्थानबाट अर्को स्थानमा आवत जावत गर्न नपाएका कारण पनि यस्ता सामाजिक संस्थाहरूमा पुग्ने दाताहरू अहिले न्यून मात्रामा रहेका छन्। संस्थामा आश्रित मानिसहरूलाई कसरी बचाउने भनेर अहिले सञ्चालकहरू गम्भीर चिन्तामा परेका छन्। त्यस्तै आफूले जागिर गरेर कमाएको केही रकमले काठमाडौँ जिल्ला जोरपाटी अत्तरखेलमा अवस्थित बालबालिका महिला तथा शिक्षा सहयोगी फाउन्डेसन नेपाल सञ्चालन गर्दै आएकी श्वेता केसी आफ्नो संस्थामा आश्रित बाबुआमा कोही पनि नभएका ससाना बालबालिकाहरूलाई कसरी बचाउने भन्ने गम्भीर चिन्तामा परेकी थिइन्। तर 3 दिन अगाडि मात्र चैत्र 16 गते गोकर्णमा रहेको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा भोक भोकै बस्न विवश 48 जना बालबालिकाहरूलाई सहयोग गरेका रामेछाप जिल्ला मन्थली नगरपालिकाको सालुमा जन्मिएका समाजसेवी प्रदीप घिमिरे फेरि एकपटक भगवान बनेर यो संस्थामा पुगेका छन्। अप्रिल 1को दिन जन्मनुभएकी युके निवासी सुधा गुरुङ र काठमाडौँको गहना पोखरी बस्नुहुने उहाँको पिता निवर्तमान डिएसपी नयन गुरुङ, माता मनु गुरुङ, काठमाडौँको कपनमा बस्नुहुने नवराज चौलागाई, सुशीला चौलागाई, सावित्री रेग्मी, रामेछाप जिल्लाको कुडारमा बस्ने कृष्ण वाग्ले र प्रदीप घिमिरे सहितको सहृदय मनहरूबाट उक्त संस्थालाई ठूलो सहयोग उपलब्ध भएको छ। चैत्र 19 गते चैते दशैंको दिन बेलुका लामो समयदेखि सामाजिक कार्यमा सक्रिय युवा प्रदीप घिमिरेको संयोजकत्वमा दैनिक उपभोग्य अत्यावश्यक खाद्यान्न लगायतका सामग्रीहरू सहयोग गरी उक्त संस्थामा आश्रित 25 जना बालबालिकाको मुहारमा खुसी दिएका छन्। सेवा नै परम धर्म हो। दर्शकवृन्दहरू, देश आज विषम परिस्थितिमा गुज्रिरहेको समयमा तपाईँ हामी पनि आफ्नो छरछिमेकमा कोही त्यस्ता भोका नाङ्गा व्यक्तिहरू देखिएको खण्डमा बरु आफू एक छाक नखाएर भए पनि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। साँच्चै पुण्य कमाउन टाढा जानु पर्दैन, गरिब दुखीको सेवामै पुण्य मिल्छ। हामी आशा अनि भरोसा गरौँ, सगरमाथा झैँ विशाल हृदय भएका हामी नेपालीहरूका अगाडि कोही पनि एक छाक खान नपाएर भोकै मर्नु नपरोस्।